हेलो साथीहरू, फेरि स्वागत छ तपाईहरुलाई मेरो अर्को मिनी भ्लगमा। आज हामी घरमै ल्याएर एकदमै स्वादिलो माछा पकाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। सुरु गरौँ आजको मिनी भ्लग। आज बुढीलाई माछा खान मन लागिसकेपछि म हिँडेँ बजारमा माछा लिनको लागि। मैले माछा पनि लिएँ र दाइले उतापट्टि काट्दै हुनुहुन्थ्यो। माछा पसलमा यति धेरै माछाहरू थिए, तर मैले जिउँदो माछा लिएँ र म घर पनि फर्किएँ। फाइनली म घर आइसकेपछि माछालाई नुन, बेसार र तेल हालेर म्यारिनेटको लागि राखेँ। र मलाई मसला पहिला हालेर म्यारिनेट गरेको मन पर्दैन, किनकि झोल र माछाको टेस्ट फरक हुन्छ। र म लागेँ प्याज, गोलभेडा र खुर्सानी काट्नको लागि। मैले गरेको मिनी भ्लगहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला, हजुरहरूले भनेको तरिकाले गर्नेछु। यस्तै खालको भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। फाइनली मैले सबै कुरा काटिसकेँ। अब पालो माछा फ्राई गर्ने। ग्यास बालेर कराई तातिसकेपछि मैले तेल हालेँ। अघि राखेको माछा पनि म्यारिनेट भइसकेको थियो। अब बाँकी माछा फ्राई गर्नको लागि। फाइनली माछा पनि एकदमै मजाले फ्राई भइसकेको थियो र फ्राईलाई आधी राख्ने र आधी झोल बनाउनु पर्ने थियो। पालो भयो अब यसको टाउकोलाई फ्राई गर्ने र टाउकोलाई एकदमै मजासँग फ्राई गरिसकेपछि त जिउ भन्दा त मलाई त टाउको मिठो लाग्छ। माछा फ्राई गरिसकेपछि अब पालो भयो यसलाई ग्रेभी बनाउनको लागि। मजाले तेल हालेर प्याजलाई रातो हुने गरी भुटे। ग्रेभी पनि एकदमै मजाको बनिरहेको थियो, हेर्दै खाउँ खाउँ लाग्ने। आजको भिडियो चाहिँ थोरै खल्लो भयो साथीहरू, कि यसलाई ग्रेभी गरेर माछा एड गरेको त भिडियो नै डिलिट भएछ। सबै कुरा रेडी भइसकेपछि अब पालो खाना खाने र हामी बुढाबुढी बसेर खाना पनि सुरु गर्यौँ। आजको मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। And bye. Jay Nepal.